नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। दमक आम्दा हस्पिटल मेडिकल कलेजको पछाडिपट्टि 100 मिटरमा भएको 8.25 धुर नम्बरी जग्गा बिक्रीमा आएको छ। एकदमै राम्रो ठाउँ हो, दमक मेन बजारको नजिकै भएको आम्दा हस्पिटल नजिक यति राम्रो ठाउँमा हेर्नुहोस्, यति राम्रो घरहरू छ वरिपरि, राम्रो घर भएको ठाउँमा एकदमै बस्नको लागि राम्रो रेसिडेन्सियल एरिया भएको जग्गा जुन बिक्रीमा आएको छ, 8.25 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ बस्नको लागि। तपाईँले दमक बजारमा राम्रो ठाउँमा सानो सस्तो राम्रो घडेरी खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, यो अगाडि देखेको जग्गा जुन बिक्रीमा आएको जग्गा छ, यो नयाँ घर बन्दै गरेको उत्तरपट्टि भएको त्यो देखेको घरको बिचमा भएको जग्गा छ। दमक आम्दा हस्पिटल मेडिकल कलेजको पछाडिपट्टि भएको। हेर्नुहोस्, यति राम्रो ठाउँमा छ। तपाईँसँग थोरै बजेट छ, राम्रो ठाउँमा दमकमा सानो घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको घडेरी हो, राम्रो मिलेको घडेरी छ, 8.25 धुर घडेरी छ। हेर्नुहोस्, यो देखेको घर जसरी नै तपाईँले घर बनाउन सक्नुहुन्छ। नयाँ घर बन्दैछ, त्यो घर चाहिँ बनिसकेको छ। हेर्नुहोस्, देख्नुभयो, यो देखेको जग्गा जुन बिक्रीमा आयो, सबै कुराको सुविधा छ, स्कुल, कलेज, बजार, हस्पिटलहरू सबै थोकको नजिकै भएको। हेर्नुहोस्, आम्दा मेडिकल कलेजबाट पछाडिपट्टि तपाईँ आम्दा कलेज भनेर पनि आउन सक्नुहुन्छ, अथवा आम्दा हस्पिटल भनेर आउनु भने आम्दा हस्पिटलको पछाडि जनता मार्ग रोड नम्बर 7, जनता मार्ग 7 नम्बरमा भएको यो देखेको जग्गा। हेर्नुहोस्, राम्रो जग्गा छ, दमक 2 मा पर्छ, दमक वार्ड नम्बर 2, आम्दा हस्पिटलको नजिकै मेडिकल कलेजको पछाडिपट्टि भएको। हेर्नुहोस्, 8.25 धुर, 32 फिट मुख छ जग्गाको। हेर्नुहोस्, यो बाटो पनि आउन सक्नुहुन्छ र एभरेस्ट मार्ग पनि नजिकै छ। एभरेस्ट मार्ग भएर तपाईँ जनता मार्ग भन्नुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। दमक मेन चोक बजारदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिनुहोस्। पहिले म तपाईँलाई सिमाना देखाइदिन्छु। हेर्नुहोस्, पश्चिम मोडा भएको घडेरी छ, यतापट्टि यो घरबाट थोरै ओरतिरसम्म यहाँ सिमाना हुन्छ। हेर्नुहोस्, यो दक्षिणपट्टिको सिमाना देखाइदिइरहेको छु। पछाडि मुड्का गाडेको छ, ड्रेन पनि लगाएको छ। 32 फिट जग्गाको मुख छ र 47 फिट लम्बाइ छ यो जग्गा। हेर्नुहोस्, त्यो देखेको मेडिकल कलेज भयो। हेर्नुहोस्, यहाँ यो पिलर गाडेको सम्म यहाँसम्म सिमाना छ। हेर्नुहोस्, यहाँ मुड्का गाडेको छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, यो देखेको ड्रेन यो पूर्वपट्टिको सिमाना भयो। राम्रो जग्गा छ, दमक बजारको नजिकै राम्रो ठाउँमा घडेरी खोजिराख्नु छ घर बाहिर बस्नको लागि भने तपाईँले यो जग्गा आएर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, त्यो देखेको घर जसरी नै घर बन्न सक्छ, लगभग त्यत्रै घर बन्छ। 8.25 धुर जग्गा छ, 4 आनाभन्दा जग्गा बढी हुन्छ। हेर्नुहोस्, त्यो देखेको एभरेस्ट मार्ग हो। अब एभरेस्ट मार्गबाट आउनुभयो भने थोरै दक्षिणतर्फ आउनुभयो भने जनता मार्ग 7 नम्बरमा भएको यो देखेको जग्गा हो। यो देखेको ड्रेन यो उत्तरपट्टिको सिमाना र पश्चिमपट्टि बाटो छ। चारैपट्टिको सिमाना मैले तपाईँलाई देखाइदिइसकेको छु। वरिपरि घरहरू छ, अब राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। दमकमा राम्रो ठाउँमा सस्तोमा सबै कुराको सुविधा भएको ठाउँमा घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्नु होला। तपाईँलाई घडेरी मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई नै कल गर्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, यो बाटो पनि आउन सक्नुहुन्छ। यहाँ थोरै सामान राखेको हुनाले मैले अर्को बाटो देखाइदिएको। हेर्नुहोस्, म त अर्को बाटोबाट देखाइदिनेछु। वरिपरि घरहरू छ, राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। दमक 2 आम्दा हस्पिटल मेडिकल कलेजको पछाडि भनेर पनि आउनु सक्नुहुन्छ, जनता मार्ग भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँलाई म दमक बजारदेखि नै देखाइदिन्छु। दमक चोक हो, हामी बिर्तामोडतर्फबाट आइरहेका छौँ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट दमक मेन चोक आउनुभयो भने चोकबाट थोरै पश्चिम महेन्द्र राजमार्ग थोरै पश्चिम आउनुभयो भने क्याम्पस मोड आउँछ। क्याम्पस मोडबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, डाइरेक्ट तपाईँ दमक क्याम्पस मोड भनेर पनि आउन सक्नुहुन्छ। क्याम्पस मोडबाट आम्दा हस्पिटल जाने बाटो भनेर लेखिरहेको छ। आम्दा हस्पिटल जाने बाटो तपाईँ आम्दा हस्पिटल भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, डाइरेक्ट आम्दा हस्पिटल भनेर पनि आउन सक्नुहुन्छ। आम्दा हस्पिटलबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो आम्दा हस्पिटल हो, नयाँ आम्दा हस्पिटल। हेर्नुहोस्, दमक मेन बजारको नजिकै भएको, आम्दा हस्पिटलको पनि नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा छ। आम्दा हस्पिटल थोरै उत्तरतर्फ आउनुभयो भने एभरेस्ट मार्ग भनेर लेखिरहेको छ। हेर्नुहोस्, एभरेस्ट मार्ग, यो मार्ग लगभग 250 मिटर जस्तो तपाईँ पश्चिमतर्फ आएर 100 मिटर दक्षिण पश्चिम आउनु भने जग्गा देखिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। सोधेको मेडिकल कलेज हो, आम्दाको मेडिकल कलेज, मेडिकल कलेजकै पछाडिपट्टि भएको जग्गा छ यो एभरेस्ट लाइन। ठुलो बाटोबाट लगभग 250 मिटर पश्चिमतर्फ आउनुभयो भने जनता मार्ग जाने बाटो आउँछ यहाँबाट थोरै अगाडिबाट।
यहाँबाट जनता मार्गतर्फ अब यहाँबाट 50 मिटर दक्षिणतर्फ आउनुभयो भने त्यो देखेको घरको पछाडिपट्टिको जग्गा हो। हेर्नुहोस्, यो बाटो पनि जान सक्नुहुन्छ। त्यहाँ थोरै ब्लक गरेको छ सामान राखेर। म अर्को बाटो देखाउँछु। जनता मार्ग 7 नम्बर, हेर्नुहोस् यो मेडिकल कलेज भयो, 7 नम्बर भनेर लेखिरहेको छ पोलमा। जनता मार्ग 7 नम्बर लेखेको पोलबाट थोरै पश्चिममा आएर अनि फेरि उत्तर, हेर्नुहोस् यो बन्दै गरेको घरकै सिमानामा भएको, उत्तरपट्टि सिमाना भएको जग्गा छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले यो भिडियो पनि आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। दमक 2 आम्दा हस्पिटल मेडिकल कलेज भनेर जनता मार्ग भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् यो देखेको जग्गा हो। 32 फिट जग्गाको मुख छ, 47 फिट लम्बाइ भएको, 8.25 धुर नम्बरी जग्गा छ, पश्चिम मोडा भएको, 16 फिटको बाटोमा टच भएको, सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार, चोक, हस्पिटल सबै थोक नजिकै छ। जग्गा दिने यो जग्गालाई चलेको भन्दा धेरै सस्तोमा भन्नुभएको छ। 2,90,000 रुपियाँ धुरले तोक्नु भएको छ। 8.25 धुर जग्गाको 23,92,500 रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोनमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.